यो भिडियो बनाउँदा जहिले पनि यही कपडामा मात्रै बनाएको छु गाइस, एउटै कपडामा। चाहिँ हाम्रो बजेको माहौल है।
गाडी क्या
आन्टीहरूले मकै बाँच्छन्, अङ्कल र भाइजा नल काटेर कस्तो राम्रो देखियो गाउँ मकै बोकेको।
अब अर्को जुनीबाट फुपूको जति।
हेलो गाइज, आज चाहिँ हामी यहाँ नल काट्न आएको। सधैँ चाहिँ नल काट्ने चाहिँ छ अहिलेको टाइममा चाहिँ गाउँघरको काम। यो चाहिँ सबैतिर काटिसकेको छन्। अनि अरू चाहिँ पछाउटे पछिल्लो चाहिँ मकै भाँच्न नै बाँकी छ। अनि कोहीको नल काट्ने, हामी चाहिँ त्यहाँ एउटा यो पाटामा नल काटेर आएको, एउटा यो पाटामा एउटा मात्र काट्यौँ। अब उहाँ माथि स्टार्ट गर्ने भनेको यो बारी चाहिँ हाम्रो, त्यहाँ गएर हामीले त्यो नल काट्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ हाम्रो फुपू जानुभएको, अब म पनि गएर काट्छु है साथीहरू। अहिले चाहिँ कोहीले काटिसके, कोही काट्दैछौँ, म पनि हामी पनि काट्दैछौँ। अहिले चाहिँ पानी पनि पर्न लागेको छ। सो अब हामी चाहिँ ढिलो नगरी नल काट्न जाँदैछु साथीहरू। हेर्नु होला कालो उखु खाँदै, ए उखु कि मकैको डाँठ गुलियो गुलियो। पहिला यो हामी स्कुलबाट खाना बच्चामा के त धेरै खाइन्थ्यो यो। अहिले चाहिँ त्यति वास्ता हुँदैन। सानो हुँदा यस्तो मिठो हुन्थ्यो, अरूको चोरेर खान्थ्यौँ। यो काट्ने हो नल। पानी आयो भने ए पिनाली पात ओरेर जाने हटो। उहाँ हन् के हो बजे हुन्, ऊ त्यस्तै देखिन्छ नै ढिकमा हुन्। पानी पऱ्यो, पानी आयो। हेर्नु कति ठुलो थोपा आहा। जाम घर। एउटा पत्ता काटेर पानी आयो। अब हँ
हेर्न आउँदै जाने, हेर्न आउँदै जाने।
नगर्नु भने एउटा सानो पाता काट्यौँ त्यही भने। हामी खेतमा आउँदा जहिले पानी पर्छ। गाउँ यहाँ पानी आइसक्यो साथीहरू। ऊ पारी देखिने गाउँ नै छ नि यो हो, यो गाउँ मकैको झलले देखिएन के हो। यो देखिएको चाहिँ हाम्रो बजेको मावल है गाइज। ए मावल भन्ने रहेछु, कुल बोला हो माइत। यो चाहिँ मेरो छाता साथीहरू। म चाहिँ घरतिर गएँ, पानी आयो। अब यो अर्ग्यानिक छाता यस्तो पछि यस्तो भन्दा यस्तो रमाइलो हुन्छ। र मेरो मोबाइलमा पानी पर्छ अहिले, त्यो भएर फुपू गइसक्नु भयो, म जाँदैछु। हाम्रो खेत चाहिँ वारी हो, वारी भन्दा नि जे होस् गाउँको सबैको खेत वारी, घर चाहिँ त्यहाँ पारिपट्टि है साथीहरू। त्यहाँ तलतिर अब गएर हाम्रो भाइहरू मकै भाँच्न आछन् कि यता कानी र यता पाटामा कता होला। अब चाहिँ हामी त्यहाँ गएर यसो मकै सकै रहेछ भने मकै लगेर जान्छौँ, न त यत्तिकै घर जान्छौँ है। पारी चाहिँ हो त त्यहाँ कोही ठाउँ घाम लाग्यो, कोही ठाउँ पानी आयो, के हो पारा। अब चाहिँ डाइरेक्ट म घर गएर देखाउँछु है। पानी आइहाल्यो, के गर्नु, मोबाइलमा पानी पऱ्यो भने ज्याउ हुन्छ। जाम
जाम्दै मग गयो लगिन्न नभए फर्के त्यो जानु।
खर्का खेत जाने। अब हामी भाइको पाटामा जाँदैछौँ। त्यही राख्नु डोको, हटाइ फाल्नु के, म बोक्छु। भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता ऐसा लगता। अब यहाँ भाइहरूले कति भाँचे खाने म त हेर्नुपर्छ। यो कसको पाटा हो यो? काँक्राको बुँदा रहेछ, तर सब खाएर खलास पारेछन् मोरामोरीहरूले। मुला रोपेरहेछन् तल, यस्तो सुली हालिसक्यो कोहीले।
अब पानी आएर के बोलाउनु पर्छ।
खै कुन चाहिँ पाटा उहाँ हल्लाउँछन्।
ओइ सन्दीप आमा, ओ सन्दीप, मगै भाइसक्यो। ओ नल्काइन भने पानी आएर अब मगै छ भने लगिदिन आउनु पर्यो, छैन भने फर्काएर जानु पर्यो। ओ आएर उतो सानो पानी नल काट्यौँ पानी आयो।
पानी आउन छोड्यो। यहाँ चाहिँ अङ्कल आन्टीहरूले मकै भाज्दै हुनुहुन्छ, म जान्छु है हेर्न। हो पानी आउन छोड्यो भएको पानी। जताततै कबली छ, कबली गाउँले भाषा कबली, अर्ग्यानिक ए होइन, रियल चाहिँ फर्सी, रियल नेम फर्सी। हामीले चाहिँ कबली भन्छ कबली। यहाँ कतै उता भाँचेछन्, के भन्छन् बटिला। अङ्कलहरूले काँक्रा काँक्रा खाएर बटिला बटिला राख्नुभयो के। मकै भाज्दै हुनुहुन्छ
भर्खर आएर त्यो मेरो पाटो कोङ्गले काट्दा काट्दै पानी आएर पानी पानी मैले छाडेको गयो।
अङ्कल।
के कोङ्गले ए कोङ्गले डोक जाने हिजो त निम्तो हामीले त दुई डोका होस् लिए एक ठाउँको टाइम पनि एक निम्ठो सक्दै सक्दैन सबले निम्ठो निम्ठो लग्यो अस्ति। त्यो गोना जुगा त यति त हिँड चाहिँ हिजो त मैले त साथी
पागल।
लडाक्कै लड्की हन्।
त सक्दिनस् त्यत्रो।
पके कस्तो फिल भयो त लोट्दा? भर्खर चाहिँ हामी यहाँ बहिनीको मकै भाँच्न आएछौँ। यहाँ को को बोल्छन् माथि। एक दुईटोको यसो हेल्प हामीले एउटा पाटा नल काट्यौँ, अरूको उपल्लोमा जाँदा चाहिँ पानी पर्यो, त्यही भएर तल्लो पाटामा चाहिँ यो बहिनीहरूले चाहिँ मकै भाँच्दैछ, तिनीहरूलाई हेल्प गर्न आएको थोरै। ओ दिपना बहिनी लडाक्कै लड्की ऊ त्यहाँ छन्, ऊ त्यहाँ बसेछन् भयो। अब यहाँ मकै भाँच्छु, यहाँ भिडियो बनाउनु हुन्न, मकै भाँच्दै भिडियो बनाउँदै गराउनु हुन्न, नत्र लासिन्छ मकै, मकै लासेको नराम्रो हुन्छ। सुशीला बहिनीले क्यासे देख रही है।
नमस्ते सबैजनालाई।
यिनी सुशीला
दिदीको भ्लग साथीहरूले सबै माया गरिदिनु होला, राम्रो राम्रो बनाउनुहुन्छ।
त्यस्तो साह्रो नभन्नु कि
हजुर
बरु सुशीलाले बनाउँछिन् बारे राम्रो, बेलुकादेखि बिहानसम्मको राम्रो
हजुर सबैले हेरेर माया साथ सपोर्ट गरिदिनु होला।
आइहाल्छ नि त। त्यसो नभन न, मलाई लाज लाग्यो।
ओइ भोलि अनि त्यो त हो भनिहाल्नु, के भन्नु हो यो पो यहाँ वाङ्नी भयो।
मैले त यहाँ रमाइलोको लागि बनाएको हो।
तपाईँले झन् पहिल्यैदेखि राम्रो गराउनुहुन्छ कि मैले त झन् छोप्नै नआउनु राम्रो
ल ल ब
हुन त बनाउन त बनाउँछु, मेरोमा नि गएर यस्तो हेरिदिनु होला।
मेरो पनि छ भनिदेऊ के।
मेरो नि छ
सुशीला के छ रे? अब पछि भ्लग थप्ने होला नि।
अब कस्तो हुन्छ
सुशीला आरै भ्लगर फ्रम भण्डारी गाउँ
हजुर
भन्न परेन।
पछि सोचौँ त्यो पनि
अलि पछि होइन, अलि पछि होइन, राम्रो भिडियो बनाएपछि
राम्रो भयो भने हो र, अब यस्तै भयो भने त के गर्ने र, अब त्यस्तै पछि आफ्नो भिडियो हेर्नै बस्ने होइन।
के गर्ने र बुढेसकालमा।
बुढेसकालमा म यस्तो गर्थेँ भन्ने,
उस्तो गर्थे, तिम्रो छोराछोरीलाई देखाउने हेर तेरो आमा पहिला
म यस्तो थिएँ पहिला, यस्तो गर्थेँ, तैँले गर्न सक्छस्, तैँले गर्न सक्छस्।
यस्तो काम गर्थे, हेर मलाई हेरेर केही सिक हो के हो।
अब त्यस्तो ऊ भएन भने, अब गएन हुँदैन भने अब त्यही त भन्ने पछि हेरेर
आफैको च्यानल हेर्नु।
आफ्नो आफै हेर्ने बस्ने छैन नि त।
ओ बाल फुटको
मेरो झन् पुरा भुइँ जस्तो।
यत्तिखेर बोला हाम्रो बहिनीले
अझ एक उ लिएर आइज दिपना, यसमा थोकम भित्र पुवाल छ कि यस्तो।
यिनले यिन त के भन्छ, भेरी स्ट्रङ गर्ल, लास्ट बल्लो यस्तो थोकेर लग्छन्।
हजुर लिन।
मैले त यति यति नि बल्ल बल्ल सक्छु कि।
अब यति त बोक्न पर्यो, यति नगए त बिजेतै हुन्छ तपाईँको। हजुर कुरा नगर्नु।
हजुर हो, उनीहरू त हो क्या, म यस्तो सक्दैन कि यार।
ले थोरै ले त हातमा, त्यति बलियो त के भन्ने र यो सानो सानो डोकोमा त।
हल्का बलियो छु भन के।
हजुर हल्का, त्यति त होइन, खै जान्छ होला कि थोरै त।
आन्टीले मकै हाल्दै हुनुहुन्छ, मेरो काम फेरि छैन यहाँ, भिडियो बनाऊ घाम लाग्छ।
घर घर त यहीँ छ। माइत भएपछि, घर माइत भएपछि यस्तै हो।
सुशीलाको नि कति वर्षपछि हुने हो घरमै त।
हुने मेरो त यस्तै बस्ने हो।
ए ओइ बसौला,
थाम्न आइज।
अझ यस्तै बस्ने हो भने चिन के हेर न, भन्ने मात्रै हो। सुशीला बहिनी कति बेला भाग्छन् यहाँ। दिपना गोठला लाग अब।
खोइ डोको खोइ कता कता भाग्ने, यता नि त भाग्दै दिदी हामी यस्तो भिडियो बन्द गर।
बन्द गर्छु के, मुख बिगार्छु।
राम्रो छोटो भए पो सजिलो हुन्छ नानी।
हेर न कस्तो बोल्छन्, मैले भिडियो बनाइदिएको पनि। काम गर्दै हुनुहुन्छ बज्यैहरूले, हाम्रो बज्यैले।
अझै लामो यो बोको बोके मम्मीको भारी, मेरो भारी मेरो माथि यो बोकाइदिनु जान्नु दिदीमा बोका बोका गर्छ यो बोका बोका।
ल हिँड। नल काटेर कस्तो राम्रो देखियो गाउँ।
पानी परेर हरियो देखिन।
दिदी त लजाएर भिडियो बनाउन नि मैले गराइदिएको, नल राख्न राख्नु भयो।
हिजोबाट हराएको आमा
को यस्तो हिँड्नु के? यता यता मकैको नल राख्न लाग्नु भयो। म यता छु, भारी बोकेर हिँड्दैछु।
मलाई त कस्तो
यता दिदी हलुङ्गो भयो, हिँड्नु जा फर्केर माथि गरी हालेर बाँचेर ठोकेर हामीलाई।
अहिले चाहिँ हामी यहाँ घर फर्क्यौँ मकै लगेर। आन्टी अनि फुपूहरू चाहिँ गइसक्नुभयो, तल पुग्नु भएको छ। हामी यहाँ बहिनी र म छौँ। मेरो एउटा के भन्दै भन्ने होला, मैले यो भिडियो बनाउँदा जहिले पनि यही कपडामा मात्रै बनाएको छु गाइस। एउटै कपडामा, एउटा मात्रै कपडामा सबै कति दुई तिनवटै बनाएँ कि के हो कि अनि मैले, किनभने मलाई चाहिँ त्यो कपडा एकदम सजिलो हुन्छ होइन मकैहरू भाज्दा। अब गाउँमा यस्तै हो सधैँ। अनि त्यो लुङ्गी टी सर्ट र कुर्ताहरू हो। अब लुङ्गी टी सर्ट लाउँदा सजिलो त सजिलो हुन्छ लुङ्गीहरू लाउँदा पनि, तर के अरे अब टी सर्ट त हाफ हुने भयो। अब फेरि त्यही माथि स्वेटरहरू लाउँदा चाहिँ तिनीहरूलाई
के भयो?
म साह्रै बोलिन्थेँ, जोरले बोलिन्थ्यो, अनि तिनीहरूलाई त फर्केर हेऱ्यो। म हाँसो लाग्यो भएको दुईटा सँगै फर्केर हेऱ्यो।
मेरो झन् चालको त्यस्तै चालको छ अनि
अनि के अरे यसको कुरा गर्दै थिएँ होइन। अब दिनमा चाहिँ बेसरी घाम लाग्छ, अनि राति चाहिँ आयो भने होइन त्यो चट्याङहरू पर्ने, त्यो बिजुलीहरू चम्किने कस्तो डर लाग्ने गर्छ। दिउँसो चाहिँ पट्किने एकदम घाम लागेको हुन्छ, यिनीहरू फेरि फर्केर हेर्ला नि यहाँ। अनि अब टी सर्टसँग मात्रै फेरि आफूलाई असजिलो हुन्छ, मतलब अब यो पाखुराहरू नि उ बनाइदिन्छ कि नि कालो।
पुरै घामले खाएर कालो बनेको।
हेर बहिनी, ऊ हेर न भात।
ए उता जानु, मैले देखेन। अहिले त्यो देखेपछि मैले खाना मिठाई हुन्न, पुरा चाहिँ सम्झिन्छ नि।
कौनाल भात पकाएर राखिदियो
क्यामेरामा देख्नु भयो, म त देखेको थिएँ।
जहिले नै त्यही भन्नु। अब पाखुरा टी सर्टहरू लाउँदा होइन त पाखुराहरू पनि कालो बनाइदिन्छ के गर्मीले, घामले खाइदिन्छ, कालो बनाइदिन्छ पाखुरा।
घामले खाइदिन्छ पुरै अनि।
हुन त मान्छे कालै हो, त्यही नै कालो भयो नि पाखुराहरूको के भन्छ सुरक्षा त गर्नु पर्यो।
ल आज
त्यही भएर मैले जहिले यही कपडामा बनाउँछु, यसो माइन्ड नगरेर हेरिदिनु होला, झिझेट नमानेर हेरिदिनु होला है गाउँको भिडियो।
होला
अब तपाईँहरू त होइन परदेशहरू अनि बाहिरी देशहरूमा भएपछि त गाउँको एकदमै याद आउँछ नि त, त्यही भएर मिस नगरेर हेर्नु होला, स्किप नगरेर हेर्नु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कालो देखियो के हो नि होइन,
बन्द गर्नु
को छ र?
खाना त छैन, तपाईँको क्लियर राम्रोसँग आएन पुरा।
हो घर आउनलाई
के के
होइन,
कति ढोको अरे
गाउँ आयो है, होइन होइन कस्तो राम्रो देखिन्छ कि होइन गाउँमा मकै बोकेको। बो छिचे मुही शुद्ध अर्ग्यानिक मुही गाइज। के रे
खानु भनेको
तिमी पनि खाउँछौ?
मैले त भोक लाग्छ।
अमिलो अमिलो हुन्छ। अङ्कललाई हेर न कसरी मोबाइल हेर्नुहुन्छ। यसलाई हेर न कस्तो मजाले सुते।
खाने सुने यसलाई जति बजाक त खोलै होला र साथीहरू। अब अर्को जुनीबाट कुकुरको जन्म लिन पर्छ साथीहरू। अब यो त सर आनन्द खाने सुत्ने बस्ने त हो। अब हामी त काम गरेको गरी गर्नुपर्छ भन्ने।
मै असल दिन गराउला यार। ल्याक्स गरेर बसेको हेर न यहाँ कस्तो हो।
त्यो भएर भन्छु अब अर्को जन्म।
बहिनीको गुनासो, अर्को जन्ममा कुकुर भएर जन्मिने। के भन्नुहुन्छ?
तैँले जाने त के छ र?
घरको रक्षा गर्ने त्यति हो, नत्र यसरी मजाले पाइन्छ। यता चाहिँ केटाकेटीहरू खेलिरहेछन्। यो बिचको के गाउँ रे बहिनी? रजाली गाउँ। रजाली गाउँ।
यता छिमा खर्का गाउँ, अनि रजाली गाउँ, अनि छोटा गाउँ, अन्त दुई जोइस झारा, अन्त भण्डारी गाउँ, अनि माथि गाउँ।
के के हो के के नि
फरक फरक छ कि।
ल अहिले चाहिँ अब रात पर्न लागिसक्यो, 6 बज्यो होइन, 5:30 भयो भनौँ।
5:30 भयो।
आजको चाहिँ भिडियो यति नै। फेरि पनि हामी ए म हामी पो भनेछु, अर्को न्यू कन्टेन्ट न्यू भिडियो लिएर आउने नै छु। हेर्दै गर्नुहोला साथीहरू। अहिलेलाई चाहिँ बाई बाई, सी you.